नमस्कार, आज मैले विशेषतः यो भिडियो बनाउनुको औचित्य अलि फरक छ। अहिले नेपाल सरकारले सञ्चालनमा ल्याएको करदाता प्रोत्साहित कार्यक्रम कतिलाई जानकारी छ र कतिलाई जानकारी नहुन पनि सक्छ। उसो त हामीले सुन्दै चाहिँ आएका छौँ, कसैले 10 लाख जित्नुभयो, कसैले 1 लाख रकम पुरस्कार पाउनुभयो भन्ने कुराहरू हामी सुन्दै आएका छौँ। आखिर यो कसरी पाइन्छ त, हैन, कसरी प्राप्त गरिन्छ त, यस कार्यक्रममा हामी कसरी सहभागी बन्न सकिन्छ त, आखिर यो प्रक्रिया भनेको कस्तो हुन्छ त भन्ने विषयमा कतिलाई त जानकारी छ र कतिपय जानकारी नहुन पनि सक्नुहुन्छ। उहाँहरूको लागि मैले स्पेसल आज यो भिडियो तपाईँहरूको लागि बनाउन चाहेको छु। कसरी हामीले कुन ठाउँमा गएर, कुन वेबसाइटमा गएर यसलाई दर्ता गर्न सकिन्छ र यहाँबाट हामीले कसरी पुरस्कार जित्न सकिन्छ र हाम्रा यो जुन हामीले लिएका बिलहरू छन् त्यसलाई कसरी एप्लाई गर्न सकिन्छ हैन भन्ने विषयमा आज मैले स्पेसली यो भिडियोमा रहेर तपाईँलाई जानकारी दिन चाहिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ र यो पछिल्लो समय नेपाल सरकारले सञ्चालनमा ल्याएको यो प्रक्रिया चाहिँ हामी सबैजना सहभागी बन्नुपर्छ। यसको औचित्य भनेको स्पष्ट भन्दाखेरि बिल लिने बानी गरौँ है भन्ने कुरालाई नै आधारित गरेको छ। र अब मैले कति पनि ढिला नगरी तपाईँले यो कस्तो प्रक्रिया हुन्छ, कुन ठाउँमा जाने भन्ने कुरालाई यो स्क्रिनमा देखाउन चाहन्छु।
सबैभन्दा पहिले तपाईँ गुगलमा जानुहोस् र गुगलमा गइसकेपछि तपाईँले करदाता प्रोत्साहित उपहार कार्यक्रम यो टाइप गर्नुपर्ने हुन्छ। तपाईँ यो टाइप गरिसकेपछि तपाईँको यो वेबसाइट खुल्छ र यो भित्रमा करदाता प्रोत्साहित उपहार कार्यक्रमलाई क्लिक गरेपछि तपाईँको बिल दर्ता, बिल इतिहास भनेर यो दुईवटा देखाउँछ। बिल दर्ताबाट जानुहोस्। तपाईँ अब नगदबाट पेमेन्ट गर्नुभएको छ भने चाहिँ अब यसरी गर्न सकिन्छ। जस्तै बिल नम्बर तपाईँले सामान किन्दै गर्दाखेरि तपाईँले पाउनुभएको बिलको नम्बरलाई चाहिँ तपाईँले यो बिल नम्बरमा हाल्नुपर्ने हुन्छ। र अब जस्तै मैले किनेर ल्याएको सामानको मैले यो जुन बिल छ त्यो बिलको नम्बर राखेको छु, 476 भनेर राखेको छु। अब विक्रेताको पेन नम्बर भनेको छ, विक्रेताको पेन नम्बर पनि राख्नु होला, त्यो जुन तपाईँको बिलमा देखाइएको हुन्छ त्यो पेन नम्बर पनि राख्नु होला। अनि विक्रेताको पेन नम्बर राखिसकेपछि अब तपाईँले कति पेमेन्ट तिर्नु भएको थियो, कति रकमको सामान किन्नु भएको थियो, त्यो रकम पनि खुलाउन पर्ने हुन्छ। जस्तै मैले एउटा रकम राखिदिएको छु, यसरी राख्न सकिन्छ। र सामान कसको नाममा किनियो, सपोज मैले आफ्नै नाम राखेको छु यहाँ। मैले यो तपाईँहरूलाई सिकाउनको लागि पनि यो भिडियो बनाएको, शङ्कर पाण्डे भनेर मैले राखेको छु। र मेरो मोबाइल नम्बर राख्नुपर्ने, मैले चाहिँ यो यसै तपाईँहरूलाई फर्मेलिटीको रूपमा राखेको मात्रै छु, यो जानकारीको लागि मात्रै हो। र ठेगाना पनि तपाईँले आफ्नो ठेगाना राख्नुहोला र तपाईँले मोबाइल नम्बर राख्दाखेरि पनि सही राख्नुहोला, ठेगाना पनि सही राख्नुहोला। पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेको ठाउँमा एकपटक क्लिक गर्नुहोला। अब यो क्लिक भइसकेपछि तपाईँले यदि नगद भुक्तानी गर्नुभएको छ भने यो प्रक्रियाबाट तपाईँले गर्न सक्नुहुन्छ। र अझै नयाँ थप गर्न चाहनुहुन्छ, अरू पनि बिल छन् भने पनि तपाईँले अझै थप गर्न पनि सक्नुहुन्छ। यहाँ तल पनि देखाइएको हुन्छ, अझै थप गर्नुहोस् भनेर लेखिएको हुन्छ। यो थप गर्ने ठाउँमा चाहिँ तपाईँले थप गर्न पनि सक्नुहुन्छ। अब तपाईँले यो पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेको ठाउँमा क्लिक गरेपछि तपाईँको यसरी देखाउँछ स्क्रिनमा तपाईँको दर्ता, त्यो बिल नम्बर अर्थात् अनि त्यसपछि तपाईँको पेन, विक्रेताको पेनका नम्बर हैन, अनि तपाईँले कुन मितिको हो, यो सबै कुराहरू तपाईँको यसरी सो गर्छ। तपाईँको यो देखाइसकेपछि अरू थप गर्न मन लागेको छ अर्थात् तपाईँसँग अरू पनि बिल छन् भने चाहिँ बिल दर्तामा फेरि तपाईँले यसरी बिल दर्ता गर्न सक्नुहुन्छ। र तल दर्ता इतिहास भनेर लेखिएको हुन्छ। यदि तपाईँले कुन कुन त्यहाँ आफूले सबमिट गर्नुभएको छ हैन, के के तपाईँले एप्लाई गर्नुभएको छ त्यो पनि तपाईँ देख्न सक्नुहुन्छ भने पिडिएफ बनाएर पनि राख्न सकिन्छ।
यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो आफ्नो सल्लाह सुझाव चाहिँ पक्कै पनि कमेन्ट बक्समा छोड्नु होला। र मैले स्पेसली तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरू सामान खरिद गर्दै गर्दाखेरि पक्कै पनि भ्याट बिल र पेन नम्बर भएको दर्ता भएको पसल र कम्पनीहरूबाट खरिद गर्नुहोस् र यसको फाइदा तपाईँ पनि लिनुहोस्। नेपाल सरकारले सञ्चालनमा ल्याएको यो करदाता प्रोत्साहित कार्यक्रममा पक्कै पनि सहभागी बन्नुहोला।